केही दिन अगाडि म म्याग्दीमा थिएँ। म्याग्दीको पार्टी सभापतिले अलि ठट्टा गर्नुहुन्छ। ठट्टाको सुरुमा उहाँले के भन्नुभयो भने आजभोलि हाम्रो म्याग्दीतिर पूर्व माननीय भेटिन्छ, झानन्य भेटिन्छ, ताननीय भेटिन्छ। पूर्व माननीय पूर्व सांसद, पार्टीले माया गरेर बनाएको ताननीय र झन्डै भएको माननीय झाननीय। हाम्रोमा माननीय भेटिन्न भनेर उहाँले भन्नुहुन्थ्यो। हाम्रो यो प्रदेशतिर धेरैजसो जिल्लामा जाँदै गर्दा नेपाली कङ्ग्रेसको अहिलेको अवस्था त्यस्तै छ। किन हामीले यो पटक धेरै ठाउँमा निर्वाचनमा पराजय भएका छौँ। तर सुनसरीको अवस्था बिल्कुलै फरक छ। सङ्घमा यहाँ निर्वाचित भएर यति धेरै साथीहरूले प्रतिनिधित्व गर्नुभएको छ, पार्टीका दिग्गज नेताहरू निर्वाचित हुनुभएको छ। प्रदेशले त यहाँको नेतै पाएको छ, निर्वाचित गरेर पठाएको छ। नवोदिताजी मसँग काम गरेको साथी यहाँ अहिले संसदमा हुनुहुन्छ। 9वटा स्थानीय तहमा हुँदा हुँदा भर्खर हामीले 60-62 वर्ष पछाडि धरानमा समेत पनि शानदार विजय प्राप्त गरेका छौँ। सङ्गठनको निर्वाचित भएको संस्थामा प्रतिनिधित्वको हिसाबले 77 जिल्ला मध्ये आजको दिनमा नेपाली काङ्ग्रेसको पहिलो जिल्ला सुनसरी जिल्ला हो। सुनसरी जिल्ला जतिको हाम्रो प्रतिनिधित्व भएको जिल्लाहरू कुनै पनि छैन आज यो मितिमा। कहीँ हामी सङ्घमा छौँ, प्रदेशमा छैनौँ। हामी प्रदेशमा छौँ भने स्थानीय निकायमा तहमा छैनौँ। यहाँ हामी तिनै ठाउँमा छौँ। यो हिसाबले सुनसरी जिल्ला एक नम्बरमा छ। तर एक नम्बरमा हुनेलाई जहिले पनि चुनौती पनि हुन्छ। एक नम्बरमा पुग्न जति गाह्रो छ, एक नम्बरमा टिक्न त्यतिकै गाह्रो हुन्छ। अरू ठाउँको नारा पनि काङ्ग्रेस फर्काउँ भन्ने नारा हुन्छ, काङ्ग्रेसलाई पहिलाको अवस्थामा पुर्याउँ भन्ने नारा हुन्छ। तर सुनसरीमा त नारा पनि नयाँ बनाउनु पर्ने, काङ्ग्रेसको अवस्थालाई कायम राखौँ भन्ने नारा बनाउनु पर्ने अवस्था छ यहाँ। त्यसैले मलाई विश्वास छ सुनसरी जिल्लाको पार्टी सभापति लगायत पार्टीका सबै नेताहरू यत्रो यसको श्रेय पार्टीको मञ्चमा बसेका नेताहरूलाई जति जान्छ त्योभन्दा धेरै बढी श्रेय तल बस्नुभएको तपाईँहरू जस्तो पार्टीको साथीहरूलाई जान्छ। तपाईँहरूको अथक मेहनतले, यहाँको नागरिकको विश्वासले यो जिल्लामा यत्रो ठुलो शानदार सफलता प्राप्त गर्नुभएको छ। म पार्टी सभापति मार्फत यहाँहरू सबैलाई बधाई दिन चाहन्छु र निरन्तर रूपमा सुनसरीको काङ्ग्रेस यात्रामा अगाडि बढ्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। 70 वर्ष पहिला 2007 सालको माघ महिनाको आजको दिन कल्पना गरौँ। मोरङ सुनसरी लगायत देशका विभिन्न भागका तन्नेरीहरू नेपालभित्र छिरिसकेका थिए, केही मोर्चाहरू जितिसकेका थिए, थिरुवम मल्ल लगायतका हाम्रा केही साथीहरू योद्धाहरू लडिसक्नु भएको थियो। हामी लडाइँ जित्ने क्रममा थियौँ। त्यो लडाइँको नेतृत्व तन्नेरी नौजवानहरूले गरेका थिए। ती नौजवानहरू खान नपाएका परिवारका थिएनन्, ती नौजवानहरू हुने खाने परिवारका थिए। तिनी खान नपुगेर चारतारे झन्डा उठाएर लडेका थिएनन्, आफ्नो जानका लागि, आफ्नो ज्यानका लागि लडेका थिएन। ती तमाम नेपालीका लागि लडिरहेका थिए। किनकि तिनलाई देशमा जे भइरहेको थियो त्यो चित्त बुझिरहेको थियो। मेचीदेखि महाकालीसम्मको भूगोल थियो, तर तिनलाई के लागिरहेको थियो भने भूगोल भनेको देशको शरीर, देश शरीरले मात्र चल्दैन। जहाँ भूगोलको महत्त्व छ तर त्यहाँ बस्ने जनताको महत्त्व छैन, अर्थात् आत्माको महत्त्व छैन, त्यो आत्मा बिनाको शरीर मात्रै हुन्छ। राणाशाहीको बेलामा भूगोल थियो तर जनताको महत्त्व नभएको राणाशाही, त्यस कारणले गर्दा उनलाई क्रूर लाग्यो, रीति ठिक लागेन। त्यसैले उनीहरू लडे, व्यवस्था बदल्नका निम्ति लडे। सुगौली सन्धि पछाडि 138 वर्ष नेपालमा करिब करिब युद्ध भयो। राणाले 104 वर्ष नेपाल चलाए। त्यो क्रूर थियो, हामी सबैलाई थाहा छ, तर त्यो क्रूर मात्र थिएन, त्यो एकदमै झुर पनि थियो। त्यसको कारण छ, 104 वर्ष राणाहरूले अनवरत नेपालमा शासन चलाउँदै गर्दा त्यही 104 वर्ष त्यतिखेर 100 वर्षको हाराहारी शासन चलाएको कुनै युरोपको देशसँग नेपाललाई तुलना गरेर हेऱ्यौँ हामीले भने, एसियाको अर्को कुनै देशसँग तुलना गरेर हेऱ्यौँ भने पनि एकदमै क्रूर बनिएका शासकले पनि, तानाशाहले पनि, क्रूर शासन चलाइरहेको बेलामा पनि विकासका केही आधारहरू निर्माण गरे। तिनको क्रूरता समाप्त हुँदै गर्दा तिनले हालेको विकासको आधारमा, पूर्वाधारमा टेकेर देशले फड्को मार्न सक्यो। हामीलाई दोहोरो मार पर्यो। राणाहरूले क्रूर शासन चलाए, विकासको सिनको पनि भाँचेन, कुनै आधार थिएन। एउटा ब्याङ्क थियो, जम्मा एउटा माध्यमिक विद्यालय थियो, औँलामा गन्न मिल्ने प्राथमिक केही विद्यालयहरू थिए, जम्मा एउटा अस्पताल थियो, उनको गाडी चलाउनका निम्ति बनाइएको केही सडक बाहेक केही पनि थिएन। पूर्वाधारका नाममा नेपालभित्र केही पनि बनाएनन् 104 वर्ष। त्यो अवस्था हाम्रो नेताहरूको अगुवाईमा, नेपाली कङ्ग्रेसको अगुवाईमा हामीले बदल्यौँ। 15 सालमा जननिर्वाचित बीपी कोइराला पहिलो प्रधानमन्त्री बन्नुभयो। 18-19 महिना शासन चलाउनु भयो।
वर्षौंसम्म देशले गर्न नसकेका कामहरू 18-19 महिनामा गर्ने काम भयो। आधुनिक राज्यका निम्ति चाहिने आधारहरू निर्माण गर्ने काम भयो। 104 वर्ष राणाको कारणले जसरी हामीले एउटा युग बर्बाद भएको साक्षी बस्नु पर्यो, राजा महेन्द्रको महत्त्वाकांक्षाले 30 वर्ष हाम्रो खेर गयो। हामी अहिले कहिलेकाहीँ बडो भावनात्मक भएर राजा महेन्द्रलाई सम्झने गर्छौँ, राजा वीरेन्द्रलाई सम्झने गर्छौँ, राजा नभएको भए भनेर भन्ने गर्छौँ। तर यसो भन्दै गर्दा म कम्तीमा काङ्ग्रेसलाई आग्रह गर्छु, एउटा कुरा नबिर्सौँ। 15 सालमा जननायक बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसको सरकार बनेको बेलादेखि 30 वर्ष नेपालमा पञ्चायत नलादेको भए आज पूर्व राजा ज्ञानेन्द्र सिलगढीतिर गीत गाएर घुम्नु पर्दैन थियो, नागार्जुनमा गएर बस्नु पर्दैन थियो, नारायणहिटीमै बसिराख्ने अवस्था हुन्थ्यो होला। संवैधानिक राजा रहेर पनि थुप्रै देशहरू बनेका छन्। हामी जापानदेखि, बेलायतदेखि, नर्वेदेखि, डेनमार्कदेखि थुप्रै देशको उदाहरण दिन सक्दछौँ। काङ्ग्रेसले त्यो कुरा चाहेको पनि हो, तर राजाको महत्त्वाकांक्षाले राजा मात्र गएनन्, हाम्रो 30 वर्ष खेर गयो। किनकि यही 30 वर्ष हो आज हाम्रा केटाहरू लाइन लागेर कोरिया जान तमतयार भएर बसेका छन्। राजा महेन्द्रले नेपालमा शासन सुरु गरेको ठ्याक्कै त्यही समय हो। महेन्द्रकै जस्तो उमेरको एउटा सेनाको जेनरल पार्कले कोरियामा शासन गर्न सुरु गरे। 16-17 वर्ष शासन गरे उनले। जति समय राजा महेन्द्रले यहाँ शासन गरे त्योभन्दा केही समय बढी उनले त्यहाँ शासन गरे। महेन्द्र र वीरेन्द्रको शासन हामीले हेऱ्यौँ। त्यो 30 वर्षभित्रमा कोरिया संसारको 12औं ठुलो अर्थतन्त्र बन्यो। तर 30 वर्षमा पञ्चायत ढालेर फेरि गणेशमानको नेतृत्वमा प्रजातन्त्रको पुनर्स्थापना गर्दै गर्दा नेपाल संसारको सबैभन्दा गरिब, सबैभन्दा कमजोर, टाट पल्टन लागेको देश बनिसकेको थियो। जसरी 104 वर्ष राणाले क्रूर शासन चलाउँदै गर्दा विकासको पूर्वाधार हालिदिएको भए आज नेपाल संसारको यति पछाडि परेको देश हुँदैन थियो भनेर हामी ती दिनहरू सम्झन्छौँ। त्यसै गरी 30 वर्ष पञ्चायत चलाउँदै गर्दा राजा वीरेन्द्र र राजा महेन्द्रको शासनकालमा हामी कहिलेकाहीँ राजमार्गको कुरा गर्छौँ, यी त आफै बन्ने राजमार्गहरू थिए। त्यो 30 वर्ष प्राप्त गरेको स्थिरताको लाभ नेपालले प्राप्त गर्न सकेको भए नेपालको अवस्था आज बेग्लै हुन्थ्यो होला। 46 सालको परिवर्तन पछाडि फेरि हामीहरू आयौँ। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। 3 वर्षभित्र धेरै कुराहरू भए। हो, हामी नयाँ थियौँ, हामीले धेरै कुरा ढङ्गले गर्न जानेनौँ। हामीले ती पछाडिका दिनहरू फर्केर सम्झनै पर्छ, हामीले आत्मालोचना गर्नै पर्छ, क्षमा याचना गर्नै पर्छ। हामीले आफ्नै पार्टीबाट को हाम्रो आफ्नै कलहले गर्दा आफै जनताबाट निर्वाचित भएको सरकार थेग्न सकेनौँ, चलाउन सकेनौँ। 51 सालमा हामीले निर्वाचनमा लिएर गयौँ, तर 51 सालको मध्यावधि निर्वाचनमा गएको कुरालाई तत्कालै जनताले हामीलाई दण्डित पनि गरे। हामी चुनाव हार्यौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले ठुलो पार्टी बनेर आयो। संसदीय व्यवस्थाको, जनताबाट निर्वाचित भएर चयन हुने व्यवस्थाको सुन्दर पक्ष भनेको यही हो। जनताले एकैछिनमा सिंहदरबारको सत्तामा पुर्याइदिन्छ, जनताले एकैछिनमा धुलोमा ल्याइदिन्छ। चित्त बुझे लगेर कुर्सीमा राखिदिन्छ, चित्त नबुझे कुर्सीबाट भुइँमा सँगसँगै ल्याएर झारेर राखिदिन्छ। हामी यही कुराबाट सिक्दै गइरहेका थियौँ। तर यही बिचमा माओवादी आयो, माओवादी बन्दुक बोकेर आयो। राणाले 30 वर्ष, राजाले 30 वर्ष खाएको जस्तै, हाम्रो पुस्ता युग गएको जस्तै आज फेरि माओवादीको कारणले गर्दा हामी भर्खर मात्र संविधान निर्माण गर्ने काम सक्यौँ। जोडेर हेर्नुहोस्, 30 वर्ष अर्को गयो। माओवादीले जतिखेर बन्दुक उठाएर आए, उनीहरूले के भने, संसदमा टाउको गन्ने व्यवस्था, यो व्यवस्था नासेर छाड्ने हो। यो व्यवस्थाले देश कहिले कुनै देश बनेको पनि छैन, कहिले बन्दा पनि बन्दैन। भर्खर केही दिन अगाडि हामीले देख्यौँ, बालुवाटारको ढोका कुरेर हुन्छ, रुँगेर हुन्छ, प्रचण्डले आफ्नो साथीलाई मतियारलाई सभामुख बनाएर छाड्नुभयो। त्यही संसदभित्र टाउको गनेर सभामुखको कुर्सीमा बनाएर छाड्नुभयो। यही व्यवस्थामा यही भराङ चढेर जानु थियो भने 30 वर्ष हामीले के का लागि खेर पायौँ? 10 वर्षको युद्ध हामीले के का लागि बिहोर्यौँ? कुनै पनि गाउँमा कसैको पनि घरमा चरसको थाल देख्यो भने सामन्त भनेर कुटिएर लखटेर पहाडबाट आउनुभएका कतिपयहरू अहिले पनि यही ठाउँमा हुनुहुन्छ होला। भोजपुरबाट आउनुभएको, ओखलढुङ्गाबाट आउनुभएको, यही तपाईँहरूको झुम्का गाउँमा रामधुनी नगरपालिकामा हुनुहुन्छ होला। चरसको घर थालमा हुनेलाई पनि माओवादीले सामन्त भनेर लखटे। आज एकपल्ट काठमाडौँ आउनुहोस् त, म तपाईँलाई लिएर जान्छु माओवादी नेताको घरमा। चरसको थालमा भात खानुहुन्न उहाँहरू, चाँदीको थालमा भुजा जिउनार गरिबक्सन्छ। आजभोलि माओवादी साथीहरू हिँड्नुहुन्न, उहाँहरूको सवारी चल्छ।
त्यही भुजा जिउनार गर्न आउनु थियो, सवारी चलाउन आउनु थियो भने सामन्त भन्दै गाउँ गाउँबाट मानिसहरू किन लखटेको? 30 वर्ष यो ठाउँमा किन पुऱ्याएको? समावेशीको यत्रो नारा लाग्यो, तर आज एउटा लिम्बूको छोरीलाई सभामुख बन्ला भनेर गौडा ढुकेर फेरि टमक्क दाउरा सुरुवाल लगाएर अग्नि सापकोटालाई नै त्यही कुर्सीमा बसाउनु थियो र शिवमाया तुम्बाहाम्पेलाई सडकमा पुर्याउनु थियो भने यत्रो लामो यात्रा किन घुम्न लगाएको? अर्को 30 वर्ष हामीले खेर फाल्यौँ। यत्रो लामो परिवर्तन पछाडि आज हामी एक ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा यति सजिलोसँग आइपुगेको होइन। 12 बुँदे समझदारी भनेर बडो सजिलोसँग हामी भनिदिन्छौँ। म घुमेको छु, तपाईँहरूले भोगेर आउनुभएको छ। जतिखेर अग्नि सापकोटा सभामुख बन्दै हुनुहुन्थ्यो, मेरो साथी सुमन अधिकारी माइतीघर मण्डलामा बसेर मेरो बाको हत्यारा खोइ भनेर आफ्नो बाको हत्याराको खोजी गर्दै थिए। उनको बाको नाम हो मुक्तिनाथ अधिकारी। म लमजुङ गएको थिएँ। लमजुङ गएको बेलामा साथीहरू हामीलाई कथा बताउँथे। ऊ त्यो परको डाँडा हो, त्यसको नाम हो दुरा डाँडा। त्यो दुरा डाँडाको शिक्षक थिए संस्कृत विद्यालयको मुक्तिनाथ अधिकारी। त्यहाँभित्र भएका मध्ये सबैभन्दा सज्जन मान्छे। त्यहाँका मानिसहरू भन्थे माओवादीले पनि यिनलाई केही गर्दैन। उनी प्रधान अध्यापक भएर चिठी लिएर आएको दिन कुर्सीमा बस्न पाउँदा नपाउँदै उनलाई माओवादीका लड्काहरूले उठाएर लिएर गए, हिँडाएर परसम्म लिएर गए। पर लगेर छोड्देलान् भनेर भन्ठानेको, घुँडा टेक्न लगाए, रुखको पछाडि बाँधे, त्यही गोली हानेर मारे। मारे मात्र होइन, यो मरेको लास कसैले उठाउन पाउँदैन भनेर उर्दी जारी गरेर गए। त्यो सुमन अधिकारी काठमाडौँको सडकमा अहिलेसम्म पनि मेरो बाको हत्या कसले गर्यो भनेर खोजिरहेको छ। त्यही लमजुङबाट फर्केर हामी अर्घाखाँची गयौँ। अर्घाखाँचीमा मेरो साथी छिन् अनिता गेवाली, पार्टीको महासमिति सदस्य। अनिता गेवालीले आफ्नो घर लिएर गइन् र देखाइन् खण्डहर भएको घर, र भनिन् मेरो बाको नाम रामकृष्ण गेवाली, राममणि। मेरो बा राममणि गेवाली गिरिजाप्रसाद कोइरालाले नजाऊ नजाऊ भन्दा भन्दै पनि शिक्षक, पूर्व शिक्षक गाउँमा ट्रान्सफर्मर बोकेर आए। ट्रान्सफर्मर बोकेर आएको मेरो बालाई विश्वास थियो माओवादीले केही पनि गर्दैन। ट्रान्सफर्मरको जिमको काम सकाएर बेलुका घरमा सुतेर बसेको बेलामा बालकको भाइ थियो, आमा बा र भाइ एउटा कोठामा सुतिरहेका थिए। माओवादीका केटाहरू आए, ढोका ढकढकाए, बाहिर निस्के, आमालाई त्यही कोठामा थुने। 3 घन्टासम्म आँगनमा लगेर मरिसकेको लासमाथि पनि हतियार चलाइरहे। 3 घन्टापछि आमा बाहिर निस्किन्। निस्केको आमा छाती पिटेर रुन थालिन्। उनको कान पछाडि कसैले समात्यो, कसले समात्यो, किन समात्यो भनेर पछाडि फर्केर हेर्दै गर्दा उनको कानमा लगाएको फुली पछाडि बस्ने माओवादीको केटो तान्दै रहेछ। उनले मलाई त्यो कथा सुनाइन्, मेरो बाको लास यही चौडामा यसरी लडेर बस्यो। फर्केर हामीहरू कोहलपुर आयौँ। कोहलपुरको मञ्चमा नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा एउटा आमालाई हामीले सम्मान गऱ्यौँ। आमा रुन्न थिइन्, उनको छोराको कथा सुनेर हामी रोयौँ। आमाको अगाडि छोरालाई मारियो र भनियो, आमाले म हेर्न सक्दिनँ भन्दै गर्दा तिम्रो छोरा 20-21 वर्षको नेवी सङ्घको केटालाई घरको आँगनमा लगेर 2 टुक्रा पारेर छिनाउँदै गर्दा आमालाई भनियो छोरा मारेको तिमीले हेर्नुपर्छ। आमाको अगाडि छोरा मारियो। आमा हाम्रो मञ्चमा बस्दै गर्दा उनको आँसु सकिसकेको थियो। यस्तो कथा देशैभरि छ। माओवादीका साथीहरू पनि मारिएका छन्, सेना पनि मारिए, प्रहरी पनि मारिए। तर सेना, प्रहरी, माओवादीका साथी जो सुकै जो मारिए ती सबै मारिएको कुरा बन्द गर्नुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले शान्तिको हात अगाडि बढाउनु भयो। तर आज प्रचण्डले 5000 मान्छेको जिम्मा लिन्छु भन्दै गर्दा ती 12,000 मानिस मर्ने कारण पनि मेरै त्यो काम नलाग्ने युद्ध थियो भनेर भन्ने आँट प्रचण्ड र बाबुरामको छ कि छैन? छैन। तर हामी आज जवाफदेही भएर भन्छौँ, हो, हामीले सुरु गरेको त्यो शान्तिको यात्रा हामी कुनै पनि अलमल बिना त्यसलाई टुङ्ग्याउँछौँ, टुङ्ग्याउनु पनि पर्छ। सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम भत्किएको भए गिरिजाप्रसादले नेतृत्व गरेको शान्ति प्रक्रिया पनि भत्कन्थ्यो, सजिलो थियो। म अहिले पनि सम्झन्छु संविधान सभाको त्यो बैठकहरू, सीताराम दाई यहीँ हुनुहुन्छ। प्रचण्ड केपी ओलीसँग हात मिलाउन आउँदै गर्दा प्रचण्ड जब हात अगाडि बढाउनुहुन्थ्यो, केपी ओली नमस्कार गर्नुहुन्थ्यो। हात मिलाउन नजान्ने भएर होइन, केपी ओली भन्नुहुन्थ्यो उसको हातमा रगत लागेको छ, हात मिलाउँदिन भनेर भन्नुहुन्थ्यो। आज हात मात्र होइन, के के मिलेको छ हामी सबैले देखिरहेका छौँ। हात मिलाउँदिन भन्ने केपी ओली र प्रचण्डलाई एउटै ठाउँमा राखेर संविधान निर्माण गर्ने काम पुरा गर्ने कुरा सजिलो थिएन। म त्यो बैठक सम्झन्छु र सबै मञ्चमा आएर भन्छु, सुशील सीताराम मेहता दाई हामीहरू सबै थियौँ। संविधान सभाको बैठकभित्र हामीलाई लिएर गएर सबलाई राखेर त्यहाँभित्र भाषण गर्दै गर्दा जब संयुक्त बैठक भयो, माओवादीका साथीहरूले संविधान सभाभित्र खैला बैला गर्नुभयो। हामीसँग 2/3 बहुमत थियो, हामी संविधान जारी गर्न सक्थ्यौँ। हामी संविधान जारी गर्न सक्ने हाम्रो अवस्था रहँदै गर्दा जब हामीले जारी गरेनौँ, केपी ओली आएर भाषण गर्नुभयो र भन्नुभयो काङ्ग्रेसका नेताहरूको खुट्टा लुला भएका छन्, कामेका छन्, कायर भएका छन्। खुट्टा दह्रो बनाउनुहोस्, हिम्मत गर्नुहोस्, हामीहरू छौँ। माओवादीले ठेगान लगाउने बेला यही हो। रौँ हाम्रो ठाडो भएको थियो। मैले छेउमा बस्ने साथीलाई भने, नेता भनेको त यस्तो हुनुपर्छ, हेर्नुहोस् बोलेको। अहिले हाम्रो नेता आउनुहुन्छ, बोलेको पनि बुझिन्न। सुशील दा आउनुभयो, बोल्नु मैले साँच्चीकै बुझिनँ। मैले छेउमा बस्ने साथीलाई सोधेँ, पछि पढेर थाहा पाएँ। उहाँले भन्नुभएको रहेछ, हामीहरूसँग मत छ, मत भएको मान्छे हामीहरू ठुलो छौँ, हामीले जिम्मेवारी पुरा गर्नुपर्छ। म पछाडि फर्केर मैले सोचेँ, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै उत्तेजनामा आएर माओवादीले ठेगान लगाइदिनुपर्छ भनेको भए आज प्रचण्ड प्रधानमन्त्री कहिले बन्ने भनेर कुरेर बस्ने अनि रामबहादुर थापा बादल स्यालुट खाएर गृहमन्त्रीको कुर्सीमा होइन, विप्लव जस्तै ट्याम्के डाँडामा बसेर उठाएको पैसा गनेर बस्नुपर्ने अवस्था हो। यो ठाउँ त्यसै आएको होइन, यो जिम्मेवारी हामीले पुरा गरेर आएको। शेरबहादुर देउवाको नेतृत्वमा जे जे कुराहरू उठाउँ, तर शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गर्ने काम सम्पन्न गर्न नसकेको भए आज यो निर्वाचन हामी हार्यौँ। तर काङ्ग्रेस हार्ने निर्वाचन गर्न नसकेको भए नेपाल हारेको अवस्था आज हामीले भोग्नुपर्ने हुन्थ्यो। यो ठाउँसम्म आइपुगेका छौँ। यत्रो ठाउँसम्म आइसके पछाडि आज बडो सजिलो अवस्था बनेको थियो। संविधान बनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, केन्द्रमा प्रचण्ड बहुमत भएको नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, 7वटा प्रदेशमा 6वटा प्रदेशमा उहाँहरूको सरकार छ, 400वटा स्थानीय तहमा उहाँहरूको सरकार छ। यस्तो आनन्दको अघि राजीव दाइले चर्चा गर्नुभयो, यस्तो आनन्दको भला आदमी प्रतिपक्ष छ, सभामुखमा पनि उम्मेदवार उठाउँदैन, नीति कार्यक्रममा गएर पनि थप्पडी बजाइदिन्छ, धेरै हल्ला पनि गर्दैन। यति भद्र भला आदमी प्रतिपक्ष यस्तो भएको बेलामा र यति शानदार बहुमत भएको बेलामा संविधान निर्माणका तमाम कामहरू सकेर सबै गाह्रो काम गिरिजाप्रसादको नेतृत्वमा, सुशील कोइरालाको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा सम्पन्न भएर आइसके पछाडि अब आनन्दले देश अगाडि बढ्नुपर्ने होइन। अब फेरि अहिले आएर नरेन्द्र चौधरीले चर्चा गर्नुभयो, आन्दोलन गर्न सडकमा आउनुहोस्, संविधान खतरामा छ, लोकतन्त्र खतरामा छ। केदार दाईले चर्चा गर्नुभयो, हाम्रो न्यायपालिका खतरामा छ। फेरि यो भन्नुपर्ने अवस्था आउनुपर्ने हो। आज यो बेलामा काङ्ग्रेसको प्रतिपक्षी दलको एउटा सांसद भएर मैले यो बेलामा सरकारको यो नीति ठिक भएन, सरकारको यो नीति ठिक भएन, अब केही वर्षपछिको चुनाव आउँछ, त्यो चुनावमा हाम्रो पार्टी निर्वाचित भयो भने यो यो गर्छ भनेर भन्न पाउनुपर्ने होइन। हामी फेरि हिजो वर्षौँ अगाडि गरेका कुराहरू, पुराना कुराहरूमा दोहोरिनु पर्ने हाम्रो अवस्था किन आएको छ? किनकि मैले त्यस कारणले गर्दा अगाडि चर्चा गरेको, राणाहरूको कारणले गर्दा 104 वर्ष हाम्रो गयो, युग गयो, पुस्ता गयो। राजाको दुस्साहसको कारणले गर्दा 30 वर्ष गयो, माओवादीको कारणले गर्दा अर्को एउटा युग, एउटा पुस्ता गयो। मलाई डर लागिरहेको छ नेपाल कम्युनिस्ट पार्टीको कारणले गर्दा अर्को एउटा पुस्ता नेपालको खेर जान्छ कि भन्ने डर लागिरहेको छ, अर्को एउटा युग खेर जान्छ कि भन्ने डर लागिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी आज म सरकारमा भएको पार्टीको, विरोधी पार्टीको, प्रतिपक्षी पार्टीको एउटा सांसद भएर यो कुरा भनिरहेको छैन, मेरो यसरी भन्ने बानी पनि छैन, म एउटा नागरिक भएर यो कुरा भनिरहेको छु। नेपाल कम्युनिस्ट पार्टीको बदनियत र नेपाल कम्युनिस्ट पार्टीको अक्षमता, बदनियत र अक्षमताको योग असफलतातर्फ यसले देशलाई डोराइरहेको छ। मैले बदनियत किन भनिरहेको छु? हिजो तपाईँहरूमध्ये धेरैलाई हामीले आन्दोलनमा भेट्यौँ। राजाको शासनको बेलामा हामीले आन्दोलनमा लगाउने गरेको नारा थियो प्रतिगमन मुर्दाबाद, प्रतिगमन फिर्ता गर। प्रतिगमन भन्दै गर्दा हामीले के सङ्केत गरेका थियौँ कि 2046 सालको आन्दोलनले दिएका हाम्रा हकहरू, पार्टी खोल्न पाउने काम, बोल्न पाउने काम, लेख्न पाउने काम तिमीले खोस्यौ महाराज, त्यो अधिकार हामीलाई फिर्ता दियो, तिमी पछाडि फर्क्यौ, तिमी पश्चगमन गर्यौ, पछाडि गयो, प्रतिगमन गर्यौ, तिम्रो प्रतिगामी कदम मुर्दाबाद भनेर हिजो हामीले भनेको। राजाले त नयाँ कानुन बनाएर गरेका थिएनन्, कानुन मिचेर गरेका थिए। प्रधानमन्त्री केपी ओलीको सरकारले अहिले संसदमा ल्याएको कानुन एकपटक हेरौँ। प्रधानमन्त्रीले अहिले भर्खर संसद 2 दिन अगाडि सुरु भयो, अब केही दिनमा संसदले एउटा विधेयक पारित गर्छ। यो विधेयक पारित गरेपछि के हुन्छ हेर्नुहोस् त, यसलाई सूचना प्रविधि विधेयक हामी भन्छौँ। प्रधानमन्त्रीको सरकारले यति होल्डिङ्स भन्ने एउटा कम्पनीलाई 80 वर्षसम्म पाथिभराको 300 रोपनीभन्दा बढी जग्गा 1 रुपियाँ पैसा नलिकन दियो। तपाईँले पत्रिकामा पढ्नुभयो, बेलुका तपाईँले लेख्नुभयो सित्तैमा यतिलाई जग्गा हस्तान्तरण गर्ने दिने प्रधानमन्त्री कुरी कुरी भनेर तपाईँले प्रधानमन्त्री लेख्नुभयो, जिस्काउनु भयो। सित्तैमा जग्गा दिने प्रधानमन्त्रीलाई केही हुँदैन, तर बेलुका फेसबुकमा तपाईँ लेख्नुभएको कारणले गर्दा भोलि बिहान प्रहरी आउँछ, सुनसरीको जिल्ला प्रशासन कार्यालयले पठाउँछ, प्रहरीले तपाईँलाई उठाएर लिएर जान्छ, अहिले आस्था राउतलाई लिएको जस्तो तपाईँलाई लिएर जान्छ। यसरी छुट्दैन। तपाईँलाई 5 वर्ष प्रधानमन्त्रीलाई जिस्काउनु भएको नाममा 5 वर्ष सुनसरीको कारागारमा लगेर राख्छ र 15 लाख रुपियाँ जरिवाना गराउँछ। ले ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने नारा थियो हाम्रो। श्रीपेज हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भन्ने नारा थियो। युवा थियौँ, उत्तेजना पनि थियो। कतिपय नारा मर्यादित पनि भएन, तर उमेर जन्ने कुरा थियो। नारा नीति अगाडि लगाएको नारा, त्यो नारा लगाउँदै गर्दाखेरि पनि शानका साथमा काठमाडौँको सडकमा नारा लगाएको, राजाका विरुद्ध लडेको। तर आज प्रधानमन्त्री केपी ओलीका बारेमा एउटा हरफ तपाईँले लेख्नुभयो भने तपाईँलाई 5 वर्ष थुन्न पाउने कानुन यो सरकार संसदबाट पारित गराउँदैछ। राजीव कोइराला र मैले गरेको कुराकानी, उहाँ र मैले टेलिफोनमा गरेको कुराकानी उहाँले सरकारले चाहेको बेलामा सुन्न पाउने कानुन यो सरकार संसदबाट पारित गराउँदैछ। मेरो अहिले भिडियो रेकर्ड गरेर राख्नुभएको मिडियाको साथीले के लेख्ने र के नलेख्ने भन्ने कुराको उनलाई निर्देशन गर्न पाउने कानुन यो सरकार संसदबाट पारित गराउँदैछ। यो प्रतिगमन नभएर के हो? त्यसैले प्रतिगामी ज्ञानेन्द्र शाहीको सरकार मुर्दाबाद भनेको जस्तै प्रतिगामी ओली शाही मुर्दाबाद भनेर भन्ने बेला आयो कि आएन? आम नागरिकले सोच्ने बेला आएको छ। म यो आरोप लगाइरहेको छैन, म संसदको कानुनको आधारमा भन्दैछु। एक पछि अर्को कानुन, यो सरकारले यो कानुन पास गर्न सक्छ सक्दैन, तपाईँ हाम्रो क्षमतामा भर पर्छ, तपाईँ हाम्रो लडाइँमा भर पर्छ। तर सरकारको इच्छा त देखियो नि, सरकार त यही कानुन पारित गर्न चाहन्छ नि। यो सबै कानुन पारित गरेर के गर्न चाहन्छ? यो सबै कानुन पारित गरेर सरकार चमत्कार गर्न चाहन्छ? तपाईँ र मलाई सुख दिन चाहन्छ? होइन। यो सबै काम कानुनहरू पारित गरेर सरकारले गर्न चाहेको कुरा एकपल्ट हेर्नुहोस् त। प्रधानमन्त्री अस्वस्थ भएर मनमोहन अस्पतालमा हुनुहुन्थ्यो। हामी सबैले उहाँको स्वास्थ्य लाभको कामना गर्यौँ। अस्वस्थ भएको प्रधानमन्त्रीले अस्पतालबाट फोन गर्नुभयो प्रधानमन्त्रीको कार्यालयमा र प्रधानमन्त्रीको कार्यालयमा फोन गरे पछाडि उहाँ डिस्चार्ज भएको पर्सिपल्ट क्याबिनेटको बैठक बस्यो। अस्वस्थ हुनुभएको प्रधानमन्त्री जसको स्वास्थ्य लाभको कामना हामी देशभरिका नागरिक गरिरहेका छौँ, प्रधानमन्त्री स्वास्थ्य लाभ गरेर आइसके पछाडिको क्याबिनेटको पहिलो बैठकबाट उहाँले गर्नुभएको पहिलो शानदार निर्णय हेर्नुहोस् त, गोकर्णको जग्गा यति होल्डिङ्स कम्पनीलाई अर्को 25 वर्ष बिना प्रतिस्पर्धा दिने प्रधानमन्त्रीले अस्पतालबाट फर्केर आइसके पछाडि गर्नुभएको पहिलो निर्णय हो। यही गर्नको लागि एउटा उदाहरण हो यो। यस्ता अरू कैयन कामहरू गर्ने हो। यी कामहरू रोक्नका लागि होइन, यो कामहरू गर्दै गर्दा कसैले प्रश्न गर्न नपाओस्, बोल्ने मुख बन्द गर्ने हो, लेख्ने कलम भाँच्ने हो, त्यसका विरुद्ध उठ्ने हातहरूलाई ठिक लगाउने हो। आज प्रधानमन्त्रीले भर्खर म यहाँ बस्दै गर्दा पढ्दै थिएँ, नेपाल कम्युनिस्ट पार्टीको बैठकमा भन्नुभएछ, नेपाल कम्युनिस्ट पार्टी अर्थात् खास गरिकन प्रधानमन्त्री केपी ओलीको यति होल्डिङ्स कम्पनीसँग मितेरी साइनो छ जस्तो गरिकन केही मानिसहरू बोलिरहेका छन् भनेर भन्नुभएछ। म तपाईँहरूको यो रामधुनी नगरपालिकाको कार्यक्रम, नगर समितिको कार्यक्रमको यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्रीजी तपाईँको मितेरी साइनो जस्तो होइन, तपाईँको साइनो यति होल्डिङ्स कम्पनीसँग पर्यो भन्ने मेरो आरोप होइन। मेरो आरोप त यो कम्पनी नै तपाईँको हो भन्ने आरोप। तपाईँ नेपालको प्रधानमन्त्री हो कि यो कम्पनीको मुख्य सञ्चालक हो भन्ने मेरो प्रश्न हो, मेरो नागरिकका रूपमा मेरो प्रश्न हो। म तपाईँबाट उत्तर चाहन्छु। मेरो प्रधानमन्त्रीको उत्तरले म सन्तुष्ट भयो भने मेरो प्रश्न गलत रहेछ भनेर भन्छु, तर मैले प्रश्न गर्न पाउने हक, मैले प्रश्न गर्न पाउने अधिकार खोसिने हो भने काङ्ग्रेस भएको के अर्थ हो? बीपी कोइराला मोहन शमशेरको अगाडि उभिँदै गर्दा जब मोहन शमशेरले बीपी कोइरालालाई भने, तिमी बाहुनका छोरा, धेरै हल्ला नगर, अनसन सनसन नबस, घर जाऊ, थपक्क बस भन्दै गर्दा बीपीले भने, महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गयो भनेर फर्केर आएको त्यो बीपी कोइरालाको पार्टीको कार्यकर्ता हामी आज संसदमा धमाधम कानुन बन्छ, हाम्रा प्रश्न गर्ने हकहरू खोसिन्छन्, हाम्रो बोल्ने अधिकार खोसिन्छ र त्यो बेलामा पनि काङ्ग्रेसहरू हामी यो बेलामा गनगन गनगन गरेर बसेर हाम्रै घरभित्र यो भएन त्यो भएन भनेर बस्छौँ भने योभन्दा ठुलो इतिहासप्रतिको, हाम्रो आफ्नो पार्टीप्रतिको, हाम्रो जिम्मेवारीप्रतिको योभन्दा ठुलो अर्को बेइमानी अर्को केही पनि हुँदैन।
तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।